दर्शकहरू सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको भलो नगर्नुहोला र तपाईहरुको दिन आज सुखमय बितोस्। दर्शकहरू लागौं अब यहाँबाट। यदि आफ्नो ज्यान नै जोखिममा छ भने बाउ माइतीको इज्जत मात्रै सहेर नबस्नु चेलीबेटीहरू। कमी कमजोरी सबैको हुन्छ, सानोतिनो गल्तीमा माफी पनि पाउनुपर्छ र आफूले पनि दिनुपर्छ, तर आफ्नो ज्यानभन्दा ठुलो बाउ माइतको इज्जत मात्रै पनि हुँदैन। छोरी चेली जिउँदो छ र त माइत भन्न पाइन्छ। स्वतन्त्रताको नाममा बाटो नबिराउनु, हद पार नगर्नु, नारी स्वतन्त्रताको गलत फाइदा नउठाउनु, तर इच्छा विपरीत जबरजस्ती कसैसँग पल पल मरेर नाता जोडी राख्नुभन्दा बेलैमा आफू खुसी छुट्टिएर छुट्टै संसार बनाएर बस्नु बुद्धिमानी मानिन्छ। दर्शकबिनहरू, समाजले के भन्ला, अरूले के सोच्लान् भनेर नबसौँ। जिन्दगीको गोरेटोमा असामयिक अपूर्ण विराम नलगाउँ। सबै चेलीबेटी र भाउजू बुहारीहरूमा आफ्नो अधिकार अनि कर्तव्यप्रति सजग रहन अनुरोध गर्दछु। श्रीमानको योजनामा सासू नन्द र ससुराले जिउँदै पेट्रोल छर्केर हत्या गरिएकी तीन छोरीको छोरा छोरीको आमा 32 वर्षीय मृतक सुशीला घिसिङप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। दर्शकबिनहरू, सुशीला हत्या प्रकरणबारे छिमेकीले गरे डरलाग्दो खुलासा। कोरियाबाट बहिनीलाई फोन गरेर भाउजूलाई मार्नु भनेका थिए सुशीलाको श्रीमानले। के यो साँचो हो त? निष्पक्ष छानबिन हुनुपर्छ, दोषीलाई कडाभन्दा कडा कारवाही गरियोस्। एउटा शङ्काको घेरामा राखिएको छ भने सिन्धुलीमा पेट्रोल छर्केर आगो लगाई वर्ष 32 की सुशीला बमजन हत्या प्रकरणबारे छिमेकीको बयानले सबैलाई चकित बनाएको छ। यतिखेर सिङ्गो समाज, सिङ्गो देश रोइरहेको छ। दर्शकबिनहरू, सायद यस्तो घटना अझैसम्म पनि घटेको थिएन होला। छिमेकीसँग लिएको एक अन्तर्वार्तामा कोरियाबाट सुशीलाको श्रीमानले बहिनीलाई फोन गरेर भाउजूलाई मार्नु भनेका थिए। यो कुरा हत्या गर्ने आमा बहिनीले नै स्वीकार गरेको जानकारी आएको छ। दर्शकबिनहरू, महादुखद खबर हो यो, स्तम्भ बनाउने घटना हो यो। सिन्धुलीको कमलामाई नगरपालिका 4 धुराफाँटकी 32 वर्षीय सुशीला घिसिङको आफ्नै घरभित्र पेट्रोल छर्केर आगो लगाई निर्भक्त हत्या गरिएको खुलेको छ भने हत्या हुनु अघिल्लो दिन नै उनले मलाई मार्ने धम्की आएको छ भन्दै आमासँग रुँदै सहयोग समेत मागेकी थिइन्। यो त जो कोहीलाई पनि थाहा थियो भएकै कुरा होला, तर दुर्भाग्यवश त्यही दिन उनको ज्यान गयो। त्यो दिन उनको कालो दिन बन्यो। दर्शकबिनहरू, मलाई भन्न पनि अप्ठ्यारो लागिरहेको छ। प्रहरी अनुसन्धान अनुसार सुशीला भान्सामा पस्ने बित्तिकै नन्द मिना बमजनले पेट्रोल खन्याएर लाइटर बालिन् र बाहिरबाट ढोका थुनेकी थिइन्। सासू मायारानी बमजनले माथिल्लो तलाको च्यानल गेटमा तालचा लगाइदिएको खुल्न आएको छ। हेर्नुहोस् त, एउटै घरका परिवार पनि कतिसम्मका निर्दयी हुँदा रहेछन्। छिमेकीहरूले हारगुहार सुनेर पुगे पनि सबै ढोका बन्द थियो। दर्शकबिनहरू, घटनास्थलमै सुशीलाको मृत्यु भइसकेको अवस्थामा फेला परेको प्रहरीले जानकारी दिएको छ भने अनुसन्धानका क्रममा मिनाले बिहानदेखि योजना बनाएर नजिकैको पसलबाट पेट्रोल किनी आगो लगाएको समेत उनले स्वीकार गर्दै आएकी छिन्। ल हेर्नुहोस् त, यो कतिसम्मको अत्याचार गरे। परिवारका अन्य सदस्यहरूको समेत संलग्नता रहेको बयानमा उल्लेख गरिएको छ। दर्शकबिनहरू, यसअघि पनि सुशीला लामो समयदेखि घरेलु हिंसा र धम्की सहँदै आएको माइती पक्षले जानकारी दिएका छन् भने मृतकका बुबाले सासू ससुरा र नन्द विरुद्ध किटानी जाहेरी दिएका थिए। यो मैले केही अगाडिको भिडियोमा पनि भन्दै आएको थिएँ। जाहेरीपछि सासू नन्द र नियन्त्रणमा रहेका छन् भने ससुरा बा प्रहरी निगरानीमा उपचाररत रहेको खुल्न आएको छ। दर्शकबिनहरू, विदेशमा रहेका श्रीमान कोरियामा छन्। घटनापछि सुशीलाका तीन साना साना सन्तान, दुई छोरा र एक छोरी मामा घरमा राखिएका थिए। उनले एकैचोटि तीनजना छोरा छोरी पाएका थिए। यो घटनाले घरेलु हिंसाको भयावह रूप र महिलाको सुरक्षाप्रति गम्भीर प्रश्न उठाइएको छ। दर्शकबिनहरू, कोरियामा बसेर जे मन लाग्यो त्यही गर, भियतनामी, थाई, फिलिपिनी वा कोरिया जोसँग भए पनि बस घुम भनेर व्यङ्ग्य हानिएको छ। तर नेपालमा श्रीमती र सन्तान हुँदाहुँदै म सिङ्गल छु भनेर अरूको जीवन बिगार्ने अधिकार कसैले पनि पाउँदैन। अझ उता नेपालमा रहेकी श्रीमतीको ज्यान नै जोखिममा राखेर यस्तो अवस्था सिर्जना गर्नु त झन् अक्षम्य अपराध हो। दर्शकबिनहरू, यसको उज्ज्वल उदाहरण हो पेट्रोल छर्किएर आगो लगाई हत्या गरिएकी सुशीला घिसिङ बमजन 5 दिन बितिसक्दा पनि उनको शव सिन्धुली अस्पतालमै अल्पत्र रहेको देख्न सकिन्छ। दर्शकबिनहरू, माइती पक्षले दक्षिण कोरियामा रहेका पति सूर्यबहादुर बमजनलाई नेपाल झिकाउनु पर्ने र 3 नाबालक सन्तानको नाममा पैतृक सम्पत्ति सुनिश्चित नभएसम्म शव नबुझ्ने अडान लिएका छन्। आज ती निर्दोष बालबालिकाहरूलाई मामाको घरमा आश्रित राखिएको छ। यानि कि ती तीन बालबालिकाहरूलाई मामाको घरमा सुरक्षितसित राखिएको छ। हत्यामा संलग्न आरोपमा सासू मायारानी बमजन र नन्द मिना बमजन पक्राउ परिसकेका छन्। दर्शकबिनहरू भने आगो लगाउने क्रममा घाइते भएका ससुरा दुर्गामान बमजन प्रहरी निगरानीमा उपचाररत रहेको खुल्न आएको छ। तर घटनाका मतियार रहेको आरोप लागेका पति सूर्य बहादुर भने कोरियामा भएको कारण कानुनी कारवाहीबाट टाढा रहे। आमाको ज्यान हजुरआमा र फुपूले लिएपछि तिम्लिया सन्तानको बिचल्ली भएको छ। उनीहरूलाई मामाको घर राखिएको छ। दर्शकबिनहरू, सुशीला बमजनको ज्यान गएपछि यति बेला उनका तीन सन्तानको बिचल्ली भएको छ। तिम्लिया सन्तानका बुबा विदेशमा रहेका छन् भने हजुरआमा र फुपू प्रहरीको नियन्त्रणमा रहेको जानकारी आएको छ। आमा नरहे पनि तिनैजनालाई मामा घर पठाइएको छ। दर्शकबिनहरू, यो कस्तो दुर्भाग्यवश। सिन्धुली हत्याकाण्ड आफ्नै मामाको छोरासँग भएको थियो सुशीलाको विवाह। सासू र नन्दले घरभित्रै जलाइएका थिए। सुशीला घिसिङको घर जलाउन भन्दै आक्रोशित भिड अहिले सुशीलालाई जलाइएको घरमा पुगेको छ। उक्त घरसहितको सम्पत्ति उनका तीन छोराछोरीको नाममा नामसारी गर्न पहल गरौँ भनेर पनि कमेन्ट टीका टिप्पणी गरेको सुन्न सकिन्छ। आमाको जिउँदै जिउँदै हत्यापछि तिम्लिया नाबालकको जीवन अन्धकारमय, मामा घरमै ओत लाग्दै टुट्यो बाल्यकाल। सिन्धुलीको कमलामाई नगरपालिका 4 धुराफाटका आमा सुशीला घिसिङ बमजनको जिउँदै जलाएर हत्या भएपछि उनका तीन तिम्लिया नाबालक सन्तान, दुई छोरा र एक छोरी एकाएक अनाथ जस्तै बनेका छन्। यतिखेर दर्शकबिनहरू, आमाको माया, काख र सुरक्षा खोसिँदा उनीहरूको भविष्य गम्भीर सङ्कटमा परेको छ। बुबा सूर्य बमजन वैदेशिक रोजगारीको क्रममा कोरिया रहेकाले बालबालिकाको हाल सिन्धुलीको हरिहरगढ पुडी गाउँपालिका 4 स्थित मामा घर राखिएको छ। दर्शकबिनहरू, त्यस्तै गरी बालक बालिकाहरूको आँखामा आमाको सम्झना, मनमा डर र भविष्यप्रति अनिश्चितता मात्रै बाँकी रहेको छ। यो घटना केवल एक महिलाको हत्या मात्र होइन, तीन नाबालक सन्तानहरूप्रति पनि माथि गरिएको निर्मम अपराध हो। दर्शकबिनहरू, तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ? मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। भिडियो मन परे लाइक र हाम्रो मेहनतको लागि कमेन्ट छोड्न पनि नभुल्नुहोला। र यतिखेरसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई न्यानो अभिवादन टक्राउँदै म केही समयको लागि बिदा लिन चाहन्छु। जय देश, जय नेपाल। मायालु मिडिया हेर्दै गर्नुहोला। दर्शकबिनहरू, निर्दोष नफसुन्, दोषीलाई कडा हदभन्दा हद भइदियोस्। हाम्रो सबैको माग यही रहेको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली, वैकुण्ठमा बास होस्। यस्तो घटना अब कहिले पनि नदोहोरियोस्, म यही प्रार्थना गर्दछु।